जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा भएको काम र काठमाडौँ महानगरपालिकाले ल्याएको बजेट, काठमाडौँ महानगरवासीलाई जनप्रतिनिधिहरूले दिएका सुविधा र काठमाडौँ नगरवासीको जनप्रतिनिधिसँगको अपेक्षाका विषयमा केन्द्रित रहेर कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठसँग महानगर वडा नम्बर 1 ले गरिराखेको काम, नागरिकका अपेक्षा र जनप्रतिनिधिहरूले नागरिकका अपेक्षा पूरा गर्न चालेका कदमका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। उहाँलाई स्वागत गरौं। वडाध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा ओडाको सबैभन्दा तल्लो निकायको नागरिकसँग प्रत्यक्ष रूपमा भेटघाट गरिराख्ने जनप्रतिनिधि अर्थात् सरकारको नेतृत्वकर्ता, कसरी काम गरिराख्नु भएको छ? जनतासँगको तपाईँको साक्षात्कार कस्तो अनि कसरी अगाडि बढ्दैछ?
सर्वप्रथम यहाँ वडावासी सबैलाई मेरो नमस्कार। र एउटा कुरा के भन्नुहुन्छ भने, जसको पनि हामीले वार्ता गरेका कुराहरू जनतासँग प्रत्यक्ष रूपमा संलग्न भएर काम गरिरहेको छौँ। जहाँसम्म लाग्छ हामीले गरेको काममा यहाँका चाहिँ वडावासीहरू खुसी छन् भन्ने मैले महसुस गरेको छु।
विशेष गरी काठमाडौँ भन्ने बित्तिकै 77वटै जिल्लाका नागरिकहरूको बसोबास भएको क्षेत्र र अपेक्षा धेरै भएको क्षेत्र, तपाईँहरूले जनतासँग घर दैलो गर्दै गर्दा, जनतासँग मिलेर काम गर्दै गर्दाखेरि काठमाडौँ नगरलाई, काठमाडौँका बासिन्दाहरूलाई अनि काठमाडौँका जनप्रतिनिधिहरूलाई कस्ता अवसर अनि कस्ता चुनौती हुँदा रहेछन्?
कहिले कहिले भनौँ न, उनीहरूको इच्छा अनुसारको काम नहुँदाखेरि उहाँहरूलाई अलिकति निराश हुने मात्रै हो। तर हामीले जति पनि विकास निर्माणका कामहरू गऱ्यौँ, यहाँको वडावासीलाई उहाँसँग त्यहाँनिर भनौँ इन्ट्रेक्सन गरेर यो यो गर्न रहेछौँ, यसो भयो भन्ने खालको हामी पहिला नै जानकारी दिन्छौँ र त्यही बमोजिम हाम्रो कामहरू भइरहेको छ। त्यसै हुनाले जहाँसम्म लाग्छ मैले भनिहालेँ, यहाँका वडावासी र यो वडामा रहने कोही व्यक्ति पनि हामीसँग रुष्ट छैन भन्ने मैले विश्वास लिएको।
जस्तै वडावासीहरूको अपेक्षा चाहिँ तपाईँहरूसँग के के हुँदो रहेछ जसरी तपाईँहरू वडा वडामा जानुहुन्छ?
अपेक्षा भन्नाले उहाँहरूले ल्याएको कामहरू तुरन्त चाहिँ मिलाइदिनु पर्यो, गर्नु पर्यो भन्ने उहाँहरूको डिमान्ड हुन्छ। त्यही बमोजिम नियमले मिलेसम्म काम चाहिँ हामी एकदम छिटो छरितो ढङ्गले गरिरहेको।
विशेष गरी चाहिँ रोजगारीसँग जोडिएका विषयहरू चाहिँ बारम्बार उठ्ने गरेका छन्। रोजगारी व्यवस्थापन गर्नको लागि, स्वावलम्बन बन्नको लागि चाहिँ तपाईँको वडामा के कस्ता कामहरू भइरहेका छन्, के के गरिराख्नु भएको छ?
जस्तो अब समग्रमा कुरा गर्दाखेरि यहाँ केही तालिमहरू दिन्छ होइन, रोजगारमूलक पनि तालिमहरू दिन्छ, त्यसमा पनि समावेश हुन्छन्। कोहीले पनि मौकाको फाइदा लिन सक्छ, कोही पनि पछि पर्दो रहेछ। तर काठमाडौँ भन्ने बित्तिकै एक नम्बर वडामा बेरोजगार समस्या त्यति साह्रो मैले देखाएको छैन। जस्तो अब अलिकति पनि समस्या त कस्तो भने तपाईँले भनिहाल्यो, 77 जिल्लाको मान्छेहरू यहाँ बसोबास गर्नु भएको हुनाले केही व्यक्तिहरूलाई रोजगारको चाहिँ अलिक चिन्ता हुनुहुन्छ। र त्यसको साथसाथमा अब अहिले के महानगरपालिकाले पनि स्वरोजगार कार्यक्रम भनेर ल्याइरहेको छ, त्यसबाट पनि मान्छे लाभान्वित भए जस्तो मैले ठानेको छु।
अब अर्को चाहिँ काठमाडौँसँग जोडिने समस्या भनेको खानेपानी र फोहोर व्यवस्थापन अर्थात् फोहोर मैलाको प्रसङ्ग उठ्ने गर्छ। तपाईँले आफ्नो वडालाई व्यवस्थित बनाउनको लागि खानेपानी व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ अनि फोहोर व्यवस्थापनको काम कसरी अगाडि बढेको छ?
जस्तो विकास निर्माणका काम गर्दाखेरि पुरानो पाइपहरू केही भाँच्न सक्छ, टुट्न सक्छ, के नोक्सानी हुन, त्यसलाई पनि हामी वडाको तर्फबाटै त्यो सबै अहिले पनि जस्तो मेलम्ची भन्नु, खानेपानी भन्नु, जहाँसम्म लाग्छ यो एक नम्बर वडामा समस्याको रूपमा रहेको जस्तो मैले महसुस गरेँ।
अब यता विकासको शैक्षिक क्षेत्र सुधारका विषयलाई कुराकानी गरौँ। अहिले काठमाडौँ महानगरपालिकाले कक्षा 11 र 12 को लागि छात्रवृत्तिको आवेदन प्रणालीको विकास गरेर छात्रवृत्तिको लागि आह्वान पनि गरिराखेको छ, एउटा प्रसङ्ग। अर्को चाहिँ सामुदायिक विद्यालयको स्तर वृद्धिको लागि अनि सामुदायिक विद्यालयमा भएका विद्यार्थीहरूको पठन पाठन थप व्यवस्थित बनाउनको लागि पनि विभिन्न काम सञ्चालन गरिराखेको छ। तपाईँका वडामा यसको प्रभाव, यसको अवस्था कस्तो छ?
अहिले चाहिँ जस्तो चाहिँ अब यसपालिको यसको रिजल्ट हेर्दाखेरि हामी अलिकति आशावादी छौँ र पहिलेको भन्दा केही सुधार पनि भइरहेको छ। अब यो कार्यक्रम अब काठमाडौँ महानगरपालिका शिक्षा विभागले पनि बेला मौकामा यसो निर्देशन दिनुहुन्छ। त्यही बमोजिम स्कुलहरू राम्रोसँगले जहाँ पनि एक नम्बर वडामा स्कुलहरूको समस्या जस्तो लाग्दैन। हामीले सकेसम्म सौन्दर्यीकरण गर्नको नाउँमा हामीले काम गरिरहेको छौँ। त्यसलाई पनि त्यति साह्रो चाहिँ यहाँको विद्यालयहरूलाई अप्ठ्यारो परेको जस्तो मैले महसुस गरेँ।
सामुदायिक विद्यालय र निजी विद्यालयहरू बीचको असमझदारीका कुराहरू बेला बेला आउने गर्छन्, पाठ्यक्रमको कुराहरू उठ्ने गर्छन्। यिनीहरूको व्यवस्थापनको लागि वडाको समन्वयकारी भूमिका कस्तो छ?
अब यो सबै समन्वयकारी भूमिका भन्दाखेरि पनि अहिले चाहिँ म कहाँ त्यस्तो किसिमको कुनै समस्या आएको छैन। जस्तो भन्दा प्राइभेट स्कुल भनेको एउटै मात्रै छ होइन, सामुदायिक स्कुल पनि हामी कहाँ पनि हाई स्कुल दुईवटा छ। त्यही भएर त्यति साह्रो यो चाहिँ पठन पाठनमा त्यति साह्रो पनि हामीलाई अप्ठ्यारो परेको छैन।
अब यो भर्खरै अलिकति आन्तरिक समस्या, आन्तरिक कठिनाइका कारण काठमाडौँ महानगरपालिकाको बजेट तुलनात्मक रूपमा ढिलो आयो, त्यसभित्रको तारतम्य प्रसङ्ग फरक फरक छन्। तपाईँले तपाईँको वडामा चाहिँ यो आर्थिक वर्षको लागि बजेटका विषयहरू के के विषयमा बढी प्राथमिकता दिनुभएको छ, कस्ता कस्ता विषयहरू उठान गर्नुभएको छ?
अहिले म त कुन कुन काम के के गर्ने भन्ने कुरा भन्दाखेरि अहिलेको बजेट बाँडफाँड गर्दाखेरि हाम्रो वडा काठमाडौँ महानगरपालिकाको वडा ठुलो ठुलोमा परेको हुनाले यसमा 20 करोड रुपियाँ दाम छुट्याएको छ। यो 20 करोडले हामीले धेरै काम गर्न सक्छौँ। विकास निर्माणका काम भए या स्कुलको यो विद्यालयहरूको कुरा भयो, यसमा केही पनि सहयोग पुग्छ भन्ने मैले चाहेँ।
यो बजेट कार्यान्वयनको समस्या चाहिँ विगतदेखि नै आउने गरेको छ, भनेको तुलनात्मक रूपमा बजेट विनियोजन गर्ने तर त्यो चाहिँ अपेक्षाकृत रूपमा खर्च नहुने खालका परिपाटीहरू धेरै छन्। यी परिपाटीहरूलाई तपाईँले चाहिँ कसरी चिर्नु भएको छ?
सबभन्दा पहिला कुरा जुन हाम्रो खरिद प्रक्रिया अहिले एकदम झन्झटले लियो, झन्झटको काम भएको हुनाले यो भनौँ विकास निर्माणको जति पनि कामहरू गर्ने र परम्परा कस्तो गर्ने, अधो असल काटिदिएर काम सुरु गर्ने, टेन्डर गर्ने, यो टेन्डर प्रक्रियाले पनि हामीलाई धेरै अल्मल्याएको छ। सानो सानो कामलाई त झन्झट होइन, अलिकति ठुलो काम गर्ने बित्तिकै अलि झन्झटले लियो। यो चाहिँ जुन नियम बनेको छ खरिद नियम त्यति साह्रो पनि अहिले सुहाउँदो खालको भएन जस्तो मैले ठानेको।
अब आम्दानीका क्षेत्रहरूलाई हेरौँ न, तुलनात्मक रूपमा सबैले नजर लगाउने, अघि पनि हामीले प्रसङ्गवश कुरा उठ्यायौँ, 77वटै जिल्लाको नजरमा रहेको पालिका भएको कारणले पनि अनि देशको सङ्घीय राजधानी भएको क्षेत्र भएको हिसाबले पनि, विकासका हिसाबले अग्रणी भएको हिसाबले पनि, जनघनत्व बढी भएका कारणले पनि काठमाडौँ महानगरपालिकालाई फरक दृष्टिले हेर्ने गरिन्छ र यहाँ चाहिँ आम्दानी पनि बढी हुन्छ भन्ने खालका टिक्का टिप्पणीहरू हुन्छन्। तपाईँको वडालाई आफ्नो स्थानीय तवरबाट हेर्दाखेरि आम्दानी कति गर्न सक्छ, स्थानीय स्रोतको आम्दानी आफै कति उत्पादन गर्न सक्छ, कस्तो कस्तो अवस्था छ?
जस्तो अहिले कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको वडा राजस्व सबभन्दा बढी उठाउने मध्ये एक नम्बरमा भनौँ न, जस्तो चाहिँ गत सालमा पनि हामी अब्बल दर्जामा थियौँ, अहिले पनि अब्बल दर्जामा छौँ। यसलाई पनि त्यो जस्तो राजस्व उठाइरहेछ त्यस किसिमले पनि अब बजेट रोकेट गरेर बजेटलाई पैसा पनि मैले भने नि 20 करोड रुपियाँ छुट्याएको छ। उसो पनि थप तपाईँको महानगरपालिकाले पनि विभिन्न विभागबाट हामीलाई आवश्यक परेको ठुला ठुला योजनाहरूको कामहरू पनि महानगरपालिकाले गर्न सक्छ।
अब यो धेरै राजस्व उठाउने वडा भएको कारणले गर्दाखेरि खर्चको विषयमा पनि राजस्व बढी उठिसकेपछि नागरिकको चासोको विषय नै पनि हुन्छ। यो नागरिकको श्रीवृद्धिको लागि, नागरिकको हक हित र अधिकार रक्षाका लागि खर्च कसरी हुन्छ?
अब कसरी खर्च हुन्छ भन्ने यी कुरा चाहिँ जस्तो यहाँको जनतालाई आवश्यक परेको चिजमा हामीले हर हमेसा प्राथमिकता दिएर काम गरिरहेको छौँ है। यो चाहिँ अब जस्तो यो तपाईँको चाहिँ महानगरपालिकाको आफ्नो नीति नियम हुन्छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ। वडाले चाहिँ पैसा उठायो भने सबै वडाले खर्च गर्नु हुँदैन, होइन? बास्केटमा जान्छ, बास्केटमा गएपछि छुट्याउने त हो नि बजेट।
एकदमै। अब विशेष गरी चाहिँ सङ्घीयता लागू भइसके पछाडि जनप्रतिनिधिहरू त्यसमा पनि जनतासँग जोडिने स्थानीय सरकारकै हुन्, तर स्थानीय सरकारले भने जति अधिकार प्राप्त गर्न सकेन, जसले गर्दा अपेक्षाकृत काम गर्न सकेन, स्रोत साधनमा पनि स्थानीय सरकारको धेरै पहुँच पुगेन, जसले गर्दाखेरि अपेक्षाकृत आम्दानी गर्न सकिएन भन्ने खालका गुनासो धेरै जनप्रतिनिधिको आउने गर्छ। तपाईँले यो सङ्घीयताको मर्म अनि सङ्घ, प्रदेश र स्थानीय सरकारसँगको समन्वयलाई कसरी लिनुभएको छ? यो सम्बन्ध कसरी सुधार गर्न सकिएला?
होइन, यो यसमा अब भनौँ न सबै एकै नासको हुँदैन, वडा भनेको अलग अलग हुन्छ। तर म सन्तुष्ट छु। यो विषयमा मलाई दुविधा छैन। अहिले जति भइरहेको कामहरू छ, जति चाहिँ बजेटमा चाहिँ हो गर्नु छुट्याउनु पर्ने सब छुट्याएकोमा म खुसी नै छु।
सङ्घले ल्याएको बजेटमा तपाईँको वडा कति सन्तुष्ट, प्रदेशको बजेटसँग कति सन्तुष्ट अनि महानगरको बजेटसँग कति सन्तुष्ट?
यो त्यति लामो मलाई थाहा छैन। हामीले हिसाब गर्दाखेरि म वडा भएको नाताले म यो वडालाई बढी प्राथमिकता दिन्छु, होइन? अब त्यो त्यहाँ म सङ्घमा के सबमा भन्दा पनि मलाई मेरो वडावासीहरूलाई मैले सन्तुष्ट बनाउनु पर्छ।
अब तपाईँको कार्यकाल अझै केही समय बाँकी छ। तपाईँले आफू उम्मेद्वार हुँदाखेरि गर्नुभएका प्रतिबद्धता अनि तपाईँ विजयी भइसके पछाडि वडाध्यक्ष निर्वाचित भइसकेपछि गरेका कामहरूको तारतम्यलाई हेरौँ न, तपाईँले गर्नुभएका प्रतिबद्धता कति पुरा भए?
अब मैले भनिहालेँ, सबभन्दा पहिला यहाँको वडावासीहरूको के चाहना छ, होइन, उहाँहरूलाई के समस्या छ, उहाँहरूलाई गर्नुपर्ने कुरा के के हो भनेर हामी पहिचान गर्छौँ। त्यो कुरा गरिसकेपछि यो गर्नुपर्छ भन्यो भने जसलाई जस्तो किसिमको आवश्यक पर्छ। अब यहाँ मुख्य काठमाडौँमा अर्को समस्या होइन, अब यी चिजहरू हामीले आफ्नो भनौँ न बुद्धि प्रगति भ्याएसम्म जनतालाई दुःख दिएको छैन, सुखै दिएको जस्तो लाग्छ।
जनताहरू पनि तपाईँसँग, तपाईँको नेतृत्वसँग आशावादी छन्, खुसी छन्, तपाईँलाई टोल टोलमा स्वागत गरेका छन्।
निश्चय हामी के गर्छौँ भने अब उहाँको समस्या उहाँकोसँग प्रत्यक्ष रूपले कुराकानी गर्दाखेरि फाइदा हुन्छ नि हामीलाई।
हजुर,
त्यसै गरी के गर्छ भन्ने कुरा हामी तत्कालीन गर्छौँ, समस्याको समाधान गर्ने लाग्छौँ। छिटो हुने कामलाई छिटै गर्छौँ, ढिलो हुनेलाई अब केही बमोजिम मिलाएर गर्नुपर्ने अवस्था रहन्छ।
धेरै चाहिँ गुनासो आउने गर्छ, अपेक्षाकृत काम भएन, जनप्रतिनिधिले भने जस्तो काम गरेनन् भन्ने खालका गुनासाहरू पनि आउने गर्छन्। यो गुनासा तपाईँका लागि आएका छैनन्?
छैन, छैन, त्यस किसिमको मैले सुनेको छैन। किनभने अब हामी त जनतासँग हिँड्नु पनि हुन्छ, हामी फुटबल जनतासँगै हो, एउटा साधारण मान्छे साधारण कुरासँग गर्दाखेरि त्यति साह्रो मैले गरिनँ। अब यो कुरा हो होइन भन्ने कुरा तपाईँहरूले पनि यसो आएर बुझ्नु भए हुन्छ।
एकदमै एकदमै तपाईँको नेतृत्वमा, तपाईँको सहभागितामा वडावासीहरू खुसी रहन्, तपाईँको नेतृत्व सबल रहोस्। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा जुन छ त्यो यही वडाबाट सुरुवात होस्। तपाईँलाई, तपाईँको नेतृत्वलाई शुभकामना।
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठ। हस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।